हेलो एभ्रिवान, के छ? सब ठिकठाक छ? ओके, अब ठिकठाक छ भने आज हामी के पढ्छौँ? क्रामर्स रुल पढ्छौँ। के पढ्छौँ? Cramer's rule. र यो क्रामर्स रुलको युज हामी धेरै ठाउँमा गरिराखेका हुन्छ है। अब म्याट्रिक्स र डिटर्मिनान्टको त च्याप्टर हो नै, तर यो म्याट्रिक्स एन्ड डिटर्मिनान्टमा होइन कि अरू ठाउँमा पनि युज गरिराखेको हुन्छ। र म्याट्रिक्स एन्ड डिटर्मिनान्टमा त अभियसली यो च्याप्टरबाट त हामी गर्छौँ यसको युज, र अरू ठाउँमा धेरै ठाउँमा यसको युज गरिराखेको हुन्छ। जस्तै कोरिलेसन रिग्रेसनको प्रब्लम सल्भ गर्नलाई पनि हामी यो युज गरिराखेका हुन्छ। त्यही भएर यो क्रामर्स रुल एउटा इम्पोर्टेन्ट हो र यो केही पनि होइन, इक्वेसनलाई सल्भ गर्ने एउटा मेथड हो। इक्वेसन अब कस्तो इक्वेसन? लिनियर इक्वेसन हुनु पर्यो। कस्तो इक्वेसन हुनु पर्यो? लिनियर इक्वेसन हुनु पर्यो। That means अब यो जस्तै लिनियर इक्वेसन कतिवटा भेरिएबल्सको? दुईटा अथवा तिनवटा, भनेको टु अर थ्री भेरिएबल्सको प्रब्लम सल्भ गर्नको लागि हामी के त क्रामर्स रुल युज गर्छौँ। र दुईटा अथवा तिनवटा भेरिएबल भनेको यहाँ दुईटा एक्स why variable हो, यहाँ एक्स why Z variable हो भनेको अब जुनसुकै, अब यो होइन कि एक्स why जेडै हुनुपर्छ भन्ने छैन, पिक्युआर पनि हुनसक्छ, युभिडब्लु पनि हुनसक्छ, जे पनि हुनसक्छ, तिनवटा भेरिएबल अथवा दुईटा भेरिएबल। अब लिनियर इक्वेसन हुनु पर्यो। अब यो कुरो तपाईँलाई बुझ्न जरुरी छ कि यो जस्तै यो equation 3x² plus 6y is equal to 20, यो गर्न सकिँदैन, यस्तो गर्न सकिँदैन, किनभने यो के को भइदियो त? स्क्वायर भइदियो। त्यही भएर स्क्वायरलाई हामीलाई चाहिँदैन। यो इक्वेसनबाट सल्भ गर्नको लागि लिनियर इक्वेसन हुनु पर्यो। त्यही भएर तपाईँलाई यो आइडिया हुनु पर्यो कि लिनियर इक्वेसन भनेको के हो है। यहाँ के छ त? पावर, एक्सको पावर पनि 1 छ, वाइको पावर पनि 1 छ, भनेको पावर 1 भएको है। अब ठिकै छ ल, भनेपछि यस्तो हो। अब क्वाड्रेटिक इक्वेसनहरू अरू इक्वेसनहरू सल्भ गर्न मिल्दैन, लिनियर इक्वेसन हुनु पर्यो। कतिवटा भेरिएबलको? दुईटा अथवा तिनवटा भेरिएबलको लिनियर इक्वेसन हुनु पर्यो। अब मैले यहाँ स्याम्पल ल्याएको छु, एउटा इक्वेसन 1 छ, यो equation number 1, equation number 2, question number 1 को दुईटा इक्वेसन, त्यसै गरी क्वेसन नम्बर 2 को दुईटा इक्वेसन र क्वेसन नम्बर 3 को तिनवटा इक्वेसन छ। किनभने यो थ्री भेरिएबल्स प्रब्लम हो। कतिवटा त? थ्री भेरिएबल्स प्रब्लम हो, ठिक छ, थ्री भेरिएबल्स प्रब्लम, ओके। अनि यहाँ यो कस्तो त? टु भेरिएबल्स प्रब्लम हो। यो कति? यो दुईटै equation two variables problem, two variables problem हो यो, ठिक छ। अब भनेपछि यक्स र वाई अथवा पी र क्यू, युभी जेसुकै हुनु पर्यो, त्यस्तोलाई हामी इक्वेसन सल्भ गर्न सकिन्छ। केबाट त? हामी क्रामर्स रुलबाट। अब क्रामर्स रुलबाट यो गर्नको लागि तपाईँलाई डिटर्मिनान्ट मजाले निकाल्न जानेको हुनुपर्छ। अब त्यो डिटर्मिनान्ट 2 बाई 2 को हो अथवा 3 बाई 3 को हो। अब दुईटा टू, यो एक्स why दुईटा टु भेरिएबल प्रब्लममा 2 बाई 2 को डिटर्मिनान्ट निकाल्न जान्नु पर्यो र यो तिनवटा थ्री भेरिएबल्स प्रब्लममा 3 बाई 3 को डिटर्मिनान्ट निकाल्न जान्नु पर्यो। अब योभन्दा पहिलाको भिडियोमा मैले डिटर्मिनान्टको छुट्टै डिटर्मिनान्ट कसरी निकाल्ने भनेर डिटेल्स भिडियो बनाइसकेको छु, त्यो हेर्नु होला है। यही भिडियोको लिङ्कमा के अरे मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ गएर गर्नु होला अथवा प्लेलिस्टमा जानुभयो भने त्यहाँ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी आज के पढ्छौँ यो लेक्चरमा? वान भनेको टु भेरिएबल्स प्रब्लमलाई कसरी सल्भ गर्ने क्रामर्स रुलबाट। अब सुन्नुहोस्, यहाँ मानौँ इक्वेसन नम्बर 1 छ, यो छ। अब यसको लागि एउटा के बुझ्नु होला भने यसमा टर्महरू हेर्नु होला। यो अब यो मैले तपाईँले योभन्दा अब नेक्स्ट लेक्चरमा यो 3 बाई 3 को गर्छु। आज यो दुइटैलाई यो र यो एउटै हो, तर फर्मेट फरक छ। हेर्नु होला, यहाँ फर्मेट फरक छ। यहाँ डिभाइड बाई यो डिभाइडको फर्ममा छ, यो डिभाइडको फर्ममा छैन। फर्मेट मात्रै हो, तर यो गर्ने तरिका चाहिँ दुइटै एउटै हो। ल, अब एउटा कुरा सुन्नु होला, यो मैले यहाँ यो चाहिँ मेटाउँछु है। अब यो नेक्स्ट लेक्चरमा यसलाई गरौँला। यो लेक्चरमा मैले तपाईँलाई यो दुईवटा भन्छु। पहिला 1 नम्बरको हेर्नु होला। जसरी एउटा यो इक्वेसन लेखिया छ, यसमा टर्महरू जान्नुपर्ने के हो भने इक्वेसनको फर्मेट जहिले पनि लेख्दाखेरि यो भनेको जस्तै एउटा यो इक्वेसन लिए 3x plus 6y is equal to 30 लिए भने यसलाई हामी के भन्छौँ? कन्स्टेन्ट भन्छौँ। के भन्छौँ? कन्स्टेन्ट भन्छौँ। यहाँ समस्या छैन। यसलाई अब हेर्नुहोस्, यो भनेको यो जुन 3 छ नि, यो भनेको कफिसियन्ट अफ एक्स भन्छौँ। के भन्छौँ? कफिसियन्ट अफ एक्स भन्छौँ। र यो 6 जुन छ यसलाई के भन्छौँ? कफिसियन्ट अफ why भन्छौँ। के भन्छौँ? कफिसियन्ट अफ why भन्छौँ। ओके, अब यो कुरो बुझ्न जरुरी छ। भनेको कफिसियन्ट अफ एक्स के हो, कफिसियन्ट अफ why के हो, त्यो बुझ्न जरुरी छ। त्यही भएर यो वाइको जुन अगाडिको छ त्यसलाई कफिसियन्ट अफ why बन्यो, एक्सको जुन अगाडिको छ त्यसलाई के बन्यो? कफिसियन्ट अफ एक्स बन्यो र यो कन्स्टेन्ट। र जहिले पनि यो फर्मेट इक्वल टुको राइट साइडमा कन्स्टेन्ट राख्नु होला है, इक्वल टुको राइट साइडमा कन्स्टेन्ट राख्नु होला र इक्वल टुको यतातिर के राख्नु होला भने भेरिएबल्सवाला राख्नु होला। अब यो सर यो मैले कन्स्टेन्टलाई यता भेरिएबल्सहरूलाई यता राख्न पाउँछु कि पाउँदैन? पाइन्छ, तर एउटा कुरो के हो भने जहिले पनि कन्स्टेन्टलाई एकातिर र भेरिएबल्सवाला टर्मलाई अर्कोतिर राख्नु होला इक्वल टुको, ठिक छ। अब यता भेरिएबल्सहरू राख्नुहोस्, यता कन्स्टेन्ट राख्नुहोस्, केही फरक पर्दैन, तर कन्स्टेन्ट र भेरिएबल्स एउटैतिर इक्वल टुको एकातिर मिक्स नगर्नु होला। जस्तै मान्नुहोस् यसले भन्न खोजेको के भने 3x plus 6y अनि minus 30 is equal to 0 छ भने यो 30लाई यहाँ फाल्नु होला, यतातिर फालिदिनु होला, ताकि जे होस् यो 3x plus 6y is equal to 30 गरिदिनु पऱ्यो कि। भनेको कन्स्टेन्टको यो मिनिङ के हो भने कन्स्टेन्टको एकातिर, सरी इक्वल टुको एकातिर कन्स्टेन्ट राख्ने र एक इक्वल टुको अर्कोतिर के राख्ने? भेरिएबल्सवाला टर्म राख्नु पऱ्यो। यति कुरो बुझ्नुभयो भने भयो। ल अब यसमा धेरै कुरो छैन। अब हेर्नुहोस् यो भने एकैछिन है, रेकर्डिङ भइरहेछ कि छैन हेरिहालौँ त। पछि त्यसै गरी यहाँ यो के भयो त एक्सको कफिसियन्ट, यो 6 के भयो वाइको कफिसियन्ट, यो भनेको कन्स्टेन्ट भयो। त्यसै गरी यो 6 पनि एक्सको कफिसियन्ट। त्यसै गरी जे यो इक्वेसनमा जसरी भएको त्यही इक्वेसनमा यसरी नै हुन्छ, इक्वेसन नम्बर 2 मा पनि त्यही नै हो, टर्महरू बुझ्नुभयो। अब के गरिदिने यहाँ हेर्नुहोस्, अब गर्ने के छ त पहिला यसको यो फर्मुला के हो भने एक्सको फर्मुला यो 2 बाईको क्वेसन नम्बर 1 को सल्युसनमा गर्दैछु। यसको मिनिङ के हो भने एक्सको फर्मुला के हो भने यो d1 upon d र y भनेको के हो भने d2 upon d, यो फर्मुला हो है। एक्स कसरी निकाल्ने त d1 upon d निकाल्ने, d1 upon d formula हाल्ने, y is equal to के राख्ने d2 upon d राख्ने। अब कसैले भन्छ सर यो d, d1, d2 पहिला बुझ्नु पर्यो, हो मेन कुरो त्यही नै बुझ्नु पर्यो। d1 के हो, d के हो, d2 के हो, यो बुझ्न जरुरी छ। अब सुन्नुहोस्, अथवा कतिपय बुकहरूमा तपाईँले यो फर्मुला पनि युज गरेको हेर्नुहुन्छ, x is equal to यो डेल्टा 1 अपन डेल्टा र y is equal to delta 2 upon delta, यो युज गरेको पनि हुन्छ, यो नोटेसन्स पनि पाउनुहुन्छ। कतिपय बुकमा यो d1 d2 नभएर जे पनि हाल्न नोटेसन जे पनि हुनसक्छ, तर युजुअली तपाईँले हेर्ने भनेको यही नोटेसन्सहरू हेर्नुहुन्छ कि d1 d, यो d1 d2 डीमा कि डेल्टा 1 डेल्टा 2 र डेल्टामा हेर्नुहुन्छ प्रायः जसो। अरू नोटेसनमा पनि यसलाई बनाउन सकिन्छ, तर ठिकै छ छोडिदिउँ, अरू नोटेसनको कुरो छोडिदिउँ। अब के यो नोटेसन युज गर्ने कि यो नोटेसन युज गर्ने केही छैन, एउटा बुझ्नुभयो भने अर्को आफै बुझिन्छ, केही छैन। ल यहाँ हेर्नुहोस्, अब मैले तपाईँलाई यही नोटेसनमा d1 र d को नोटेसन d1 d2 र d कै नोटेसनमा मैले गरेँ। सुन्नुहोस्, यो d भनेको के हो भने पहिला हेर्नुहोस्, यो फर्मुला त हो त। अब के गर्ने भने यो d के हो त, यहाँ हेर्नुहोस् त, यो d भनेको कस्तो हो भने d भनेको अब कफिसियन्टको डिटर्मिनान्ट हो, कफिसियन्टको डिटर्मिनान्ट हो भनेपछि हेर्नुहोस्, यो डिटर्मिनान्ट त लेख्ने त कफिसियन्ट हेर्ने, एक्सको कफिसियन्ट लेख्ने पहिला 3 6 भयो, ठिक छ। त्यसपछि वाइको कफिसियन्ट लेखिदिने 6 अनि 3 भयो, ठिक छ। हेर्नुहोस् त, पहिला यो कफिसियन्ट एक्सको कफिसियन्ट लेखेँ, यो के हो त, यो के हो त कफिसियन्ट अफ एक्स हो र यो के हो त कफिसियन्ट अफ why हो। त्यही भएर कफिसियन्टहरूको डिटर्मिनान्ट के हो त डी हो। सिम्पल, यसमा केही लफडा छैन, ठिक। यो बुझ्नुभयो, I think तपाईँले बुझ्नुभयो, यसमा केही अप्ठ्यारो छैन। कतिपयले टेबलमा कफिसियन्ट लेखेर बनाउनुहुन्छ, त्यो गर्नु जरुरी छैन है। ल सुन्नुहोस्, भनेको एक्सको कफिसियन्ट 3 लेखेँ, एक्सको कफिसियन्ट यसरी जसरी थियो त्यसरी नै यहाँ सारिदिएँ। त्यसै गरी वाइको कफिसियन्ट जसरी थियो 6 3 6 3 सारिदिएँ। अब यसको डिटर्मिनान्ट निकालिहाल्छु, ठिक छ। त्यसै गरी d1 के हो त हेर्नुहोस्, यो d1 भनेको हेर्नुहोस्, अब के गरिदिने d1 को लागि यो जसरी, अब हेर्नुहोस् यसैबाट हामी d1 बनाउन सकिन्छ। सुन्नुहोस्, योलाई यहाँ के गरिदिनु भने यो 6 र 3लाई सारिदिनुहोस्, यो फर्स्ट कलम हो नि, सेकेन्ड कलम हो नि, यो 6 र 3लाई जस्ताको त्यस्तै सारिदिनुहोस्। अब यहाँ के सार्ने त, यहाँ d1 को लागि फर्स्ट कलमलाई, यो फर्स्ट कलम हो, यो सेकेन्ड कलम हो, यहाँ 1 छ भने फर्स्ट कलमलाई के हो, यो फर्स्ट कलमलाई केले रिप्लेस गरिदिने, कन्स्टेन्ट क्वान्टिटीले, कन्स्टेन्टले रिप्लेस गरिदिने। भनेको कति भइदियो, 30 अनि 42 अनि डिटर्मिनान्ट निकाल्ने। यहाँ हेर्नुहोस्, यसैबाट मैले डीबाट D1 कसरी बनाएँ सुन्नुहोस्। मैले केही गरेको छैन, मलाई D1 को लेख्नु छ। अब यहाँ के गर्छु भने फर्स्ट कलमलाई कन्स्टेन्टले रिप्लेस गरिदिन्छु। भनेको यसको फर्स्ट कलम यो हो, यो फर्स्ट कलमलाई कन्स्टेन्टले रिप्लेस गरिदिएँ, भनेको कन्स्टेन्ट राखिदिएँ फर्स्ट कलमको ठाउँमा, भनेको 30 र 42, 30 र 42 राखेँ र सेकेन्ड कलमलाई जस्ताको त्यस्तै सारिदिएँ, भयो। त्यसै गरी अब D2 कसरी निकाल्छु, D2 कसरी निकाल्छु त हेर्नुहोस्। अब D2 2 लेखिया छ यहाँ, 2 को लागि अब मैले सेकेन्ड कलम भनेको सेकेन्ड कलमलाई कन्स्टेन्टले रिप्लेस गर्छु, पहिलाको कलमलाई जस्ताको त्यस्तै राख्छु। भनेको हेर्नुहोस्, यो डीबाट नै D1 आयो, डीबाट नै D2 ल्याउँछु। भनेको यो D2 छ भने फर्स्ट कलमलाई जस्ताको त्यस्तै सारिदिएँ, 3 6 जस्ताको त्यस्तै सारे। अब के गर्छु, अब D2 को लागि के गर्छु त यो C2 सार्दैन, सेकेन्ड कलम सार्दैन, के सारिदिन्छु तब यहाँ के राख्छु, कन्स्टेन्ट क्वान्टिटी राखिदिन्छु। भनेको कति भइदियो त 30 भयो र यहाँ 42 भयो। अनि यो सबैको भ्यालु निकालेर यहाँ हालिदिन्छु, एक्स र वाइको भ्यालु आइदिन्छ, केही पनि समस्या छैन, केही लफडा छ छैन। भनेपछि एकचोटि मलाई सर र तपाईँलाई म बुझाउँदैछु डी कसरी लेख्ने त कफिसियन्टहरूको डिटर्मिनान्ट भनेको डी हो, कफिसियन्ट एक्स र वाइको कफिसियन्ट छ भने एक्स र वाइको कफिसियन्ट। त्यसै गरी D1 भनेको के हो त जुन डी लेखेको छ त्यसको फर्स्ट कलमलाई कन्स्टेन्ट क्वान्टिटीले रिप्लेस गरिदिने, ठिक, अनि सेकेन्ड कलम जस्ताको त्यस्तै सारिदिने। त्यसै गरी D2 के हो त डी को सेकेन्ड कलमलाई कन्स्टेन्ट क्वान्टिटीले रिप्लेस गर्ने र फर्स्ट कलम जस्ताको त्यस्तै सारिदिने। यति कुरो बुझ्न जरुरी छ र मैले तपाईँलाई पटक पटक बुझाउनु पर्दैन कि कलम के हो र रो के हो, किनभने डिटर्मिनान्ट र म्याट्रिक्समा यतिचोटि तपाईँलाई रो र कलमको कुरो गरेको छु कि तपाईँले थाहा छ होला। त निकालिदिनु, के निकालिदिनु, यसलाई डिटर्मिनान्ट फटाफट निकालिदिनु। कति भइदियो त यो 3 इन्टु 3, यसलाई यसरी मल्टिप्लाई गर्छौँ, माइनस गरेर यसरी मल्टिप्लाई गरिदिन्छ, 6 इन्टु 6 भनेपछि कति भइदियो 9, यो 36 भनेको कति माइनस 27, ठिक छ। त्यसै गरी यसलाई मल्टिप्लाई गर्नु, यसरी मल्टिप्लाई गर्नु, 30 इन्टु 3 माइनस 42 इन्टु 6 हैन, भनेपछि कति भइदियो 90 माइनस कति भइदियो यो 2 252 हुन्छ, यसलाई गरिदिनुहोस्। त्यसै गरी यसलाई कति 3 इन्टु 42 माइनस 6 इन्टु 30 यसरी गरिदिनुहोस् र यसलाई पनि लेखिदिनुहोस्, यो कति भइदियो र यो 126 अनि 180। ल यहाँ फटाफट लेखिदिनुहोस्। भनेपछि यसलाई फटाफट यो थिचिदिनुहोस्, यो क्यालकुलेटर थिचिदिनुहोस् भने क्यालकुलेटर थिचिदिनु, होइन भने यो त फटाफट गर्न सकिन्छ। कति भइदियो त यो 1 माइनस 1 62 भइदियो, यहाँ कति भइदियो त यो 54 माइनस 54 भइदियो, भइसक्यो त। यहाँ यो माइनस 27 आयो, डी को भ्यालु, डी को डिटर्मिनान्टको भ्यालु कति माइनस 27, D1 को कति आयो माइनस 162 आयो, D2 कति आयो त माइनस 54 आयो, ठिक छ। यसलाई के हेर्नु होला, फटाफट गर्नु होला, यहाँ केही छ लफडा छैन। भनेपछि अब कति भइदियो देयरफोर एक्स भनेपछि कति भइदियो त एक्स भनेको D1, D1 कति त D1 minus 162, D कति माइनस 27, माइनस माइनस क्यान्सल भयो, यो गर्नुभयो भने 6 एन्सर आउँछ। वाइको भ्यालु कति त, वाइको भ्यालु हेर्नुहोस् D2 भनेको माइनस 54 अनि डी कति माइनस 27, यो कति भयो माइनस माइनस क्यान्सल, यो कति भइदियो त 2। त्यही भएर एक्सको भ्यालु 6 एन्सर भयो, वाइको भ्यालु 2 भयो। भनेपछि एक्स भनेको 6 र वाइ भनेको 2, वाइ भनेको 2, यही नै एन्सर भयो। कसको त यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि एक्सको भ्यालु 6 र वाइको भ्यालु 2 आयो। कुन त क्रामर्स रुल युज गरेर यो दुईटालाई सल्भ गरेँ, यति आयो। यसमा केही लफडा छ? केही पनि लफडा छैन, मजाले सल्भ गर्न सकियो। ठिक, मेन कुरो डिटर्मिनान्ट निकाल्न पहिला डिटर्मिनान्ट लेख्न जान्नु पर्यो।
यो इक्वेसनबाट। त्यसै गरी अब यसको भ्यालु निकाल्न जान्नु पर्यो, त्यति भइसकेपछि सल्भ भइदियो, यहाँ केही लफडाइ नै छैन। ओके, त्यही भएर यो गाह्रो होइन कि एकदम सजिलो छ। ल अब यसलाई एकचोटि हेरौँ त, यसलाई कसरी सल्भ गर्ने, यसलाई हेरौँ, यसलाई कसरी सल्भ गर्ने। ल पहिला हेर्नुहोस् यहाँ, अब पहिला यो बुझ्नुहोस्, यो पहिला यसलाई बुझाउँछु, त्यसपछि यसलाई तपाईँलाई यो सल्भ गराउँछु। ल सुन्नुहोस्, 2 नम्बरको यो पनि यो जुन मेथडबाट सल्भ भयो टु भेरिएबल प्रब्लम, तर यो पनि टु भेरिएबल प्रब्लम नै हो, दुईटा भेरिएबल एक्स र वाई यहाँ पनि छ एक्स, तर लेख्ने फर्मेट अलिकति फरक छ। अब यहाँ एक्सको कफिसियन्ट त लेख्न त कति, 1 बाई एक्सको कफिसियन्ट 10 भन्यो, 1 बाई वाईको कफिसियन्ट वाई भन्यो, भनेपछि यहाँ लेख्न अलिकति गाह्रो पर्छ। त्यही भएर यसलाई पहिला यो फर्ममा लेख्नलाई मैले के गरिदिएँ, लेट गरिदिएँ। हेर्नुहोस् यो इक्वेसनलाई मैले 2लाई गरिरहेको छु, के गरिदिन्छु, लेट गरिदिन्छु। के गरिदिन्छु भने 1 बाई एक्सको भ्यालु पी राखिदिन्छु र वाई बाई 1 बाई वाईको भ्यालु के राखिदिन्छु, क्यू राखिदिन्छु। तपाईँले 1 बाई एक्सको भ्यालु पी राख्नु, 1 बाई वाईको भ्यालु क्यू राख्नु, अथवा 1 बाई एक्सको भ्यालु you राख्नु, 1 बाई वाईको भ्यालु बी राख्नु, जुन नोटेसनमा। तर एक्स वाईलाई अलिकति मैले किनभने यसरी नै एक्स वाई राखेर पनि सल्भ गर्न सकिन्छ, तर अलि अप्ठ्यारो हुन्छ। सिम्पली तपाईँलाई यसरी गरेर यो इक्वेसनलाई मैले यो फर्मेटमा चेन्ज गर्छु अनि त्यसपछि बल्ल यसलाई सल्भ गरिदिन्छु। ठिक, ल सुन्नुहोस्, अब भनेको अब यो इक्वेसन के हुन गयो त, यो इक्वेसन अब यति राखिसकेपछि के बन्न गयो त, हेर्नु त यो कति भइदियो त, 10p, त्यसै गरी 4q is equal to 4। ठिक, त्यसै गरी अब 1 बाई एक्सको भ्यालु कति राख्ने, यो इक्वेसन के बन्न गयो त, 5p, ठिक, माइनस 1 बाई वाईको भ्यालु कति त क्यू, यो 6 यता छ, q is equal to -2। अब यो दुईटा इक्वेसन लेख्नु भनेको नै यो लेट गरिसकेपछि के आयो त, यो इक्वेसन हो। यो इक्वेसन अब सल्भ गर्ने हो फर्मेटमा। तर अब कसैले भन्छ सर पी को यहाँ यो इक्वेसनलाई सल्भ गर्दा त पी को भ्यालु आउँछ र क्यू को भ्यालु आउँछ, तर पी र क्यू को भ्यालु आउँदै गर्दा हामीलाई सोधेको के छ त, एक्स र वाई को भ्यालु छ। भनेपछि के पी र क्यू को निकालेर छोडिदिने होइन, अब पी र क्यू निकाल्ने अनि ठ्याक्कै यहाँबाट यो इक्वेसनलाई युज गरेर एक्स र वाई को भ्यालु निकालिदिने, मजाले सल्भ हुन्छ। त्यही त कुरो हो नि। ल अब कसरी हुन्छ त्यो भन्नुभन्दा म तपाईँलाई मजाले देखाइदिन्छु। एकदम यसलाई सिम्पल लिएर सल्भ गर्नु होला, यो गाह्रो होइन, तपाईँले कपीमा लेख्दै मजाले सल्भ गर्दै गर्नु होला, नत्र भने यो मात्र हेरेको हेरे भिडियो हेर्नुभयो, त्यसपछि लाग्छ आयो आयो जस्तो हुन्छ, फेरि भिडियो खतम, यो पढाइ खतम। त्यही भएर तपाईँले नोट बनाएर मजाले लाइन बाई लाइन सार्दै गर्नुहोस्, यो मजाले सल्भ हुन्छ, जसरी सिकाउँदैछु त्यसरी गर्नु। ल ठिक छ, पहिला हेरौँ। यहाँ पनि त अब के लेख्नु पर्यो त, मैले यो इक्वेसन 2 को लागि यो सल्भ गर्नु पर्दाखेरि के हुन्छ हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ जे जे चेन्ज छ त्यसैलाई मैले हटाउँछु। सुन्नुहोस्, आखिर त त्यहाँ पनि D1 D2 चाहिन्छ मलाई, सब थोक त त्यही चाहिने भयो नि त। ल यसलाई हटाएँ मैले। अब यहाँ के लेख्छु सुन्नुहोस्, अब यहाँ के लेख्छु, यो फर्मुला कसको लागि लेख्छु त, यो क्वेसन 2। अब यो फर्मुला यो एक्सको होइन, यो इक्वेसनलाई सल्भ गर्दा त पी र क्यू आउँछ नि, त मैले यहाँ एक्सको ठाउँमा पी लेखेँ अहिले, P is equal to D1 by D अनि Q is equal to D2 by D। अब कसैले भन्छ सर कुनै बेला एक्सको फर्मुला लेख्नुहुन्छ, कुनै बेला वाइको फर्मुला लेख्नुहुन्छ, अरे जे इक्वेसन छ त्यसैमा त लेख्ने हो नि त मैले। अब पिक्यूमा छ भने पिक्यूको हो फर्मुला, एक्सवाईमा छ भने एक्सवाईको यो फर्मुला हो, त्यसै गरी युभीमा छ भने युभीको यो फर्मुला हो, जुनमा छ त्यसैमा, वाइजेडमा छ भने वाइजेडको फर्मुला, जेमा पनि जुनसुकै दुईटा भेरिएबल्स भयो भने फर्मुला यही नै हो, ठिक, अरू केही पनि फरक छैन। ल हेर्नुहोस्, अब मैले यहाँ तपाईँलाई सल्भ गर्दा कसरी सिकाउँछु हेर्नुहोस्। यहाँ हेर्नुहोस्, डिटर्मिनान्ट त लेख्नु पर्यो। यहाँ हेर्नुहोस्, डी को त कति त यो कफिसियन्ट हेर्नुहोस्, अब पी को कफिसियन्ट कति छ, यो कफिसियन्टहरू 10 5, यसमा गरेको केही नै होइन, मात्र तपाईँलाई एक्स वाईको ठाउँमा पिक्यू राखेको, अरू केही पनि छैन। अनि यसको क्यूको कफिसियन्ट कति, क्यूको कफिसियन्ट एउटा +4 अनि एउटा -6, -6 भयो, ठिक। त्यसै गरी अब हेर्नुहोस्, अब डी को लागि के गर्छु? फर्स्ट कलमलाई मैले रिप्लेस गर्छु। फर्स्ट कलमलाई केले रिप्लेस गर्छु? कन्स्टेन्टले, भनेको 4 माइनस 2 भयो। अनि यो त सेकेन्ड कलम जस्ताको त्यस्तै भयो, केही छैन। त्यसै गरी अब यो डी टूको लागि के गर्छु? फर्स्ट कलम त जस्ताको त्यस्तै राख्छु, यो भनेको 10 5, ठिक छ। अनि त्यसपछि के गर्छु त? सेकेन्ड कलमलाई कन्स्टेन्टले त 4 माइनस 2 छ, भनेको 4 माइनस 2 छ, भइगयो त। अब यसलाई डिटर्मिनेन्ट निकाल्छु, यहाँ हालिदिन्छु। ल, 10 इन्टु माइनस 6, एकैछिन है, 10 इन्टु माइनस 6 अनि माइनस फर्मुलाको 4 इन्टु 5 कति भइदियो त यो? माइनस 60 अनि यो माइनस 20 भनेको D2 10 into minus 2 minus 5 into 4 गरिदिनु, कति आयो त? माइनस 20 माइनस अनि माइनस 20, माइनस 20 हो, यो पनि माइनस 20 भनेको माइनस 40 भयो, ठिक छ। माइनस 60 अनि माइनस 20, यहाँ करेक्सन गर्नु, माइनस 60 र माइनस 20, यो भनेको माइनस 80 भयो नि त, माइनस 80 है। यहाँ बिग्रिएछ, चेक गर्नु होला, यहाँ बिग्रियो। माइनस 60 माइनस 20 कति? माइनस 80 भयो। त्यसै गरी माइनस 20 प्लस 8 गर्दाखेरि यो कति? माइनस 16 भयो। माइनस 20 माइनस 20 गर्दाखेरि माइनस 40। अब ठिक छ, अब ठिक छ है, ठिक। ल हेर्नु होला, अब यहाँ के गरियो त? पी निकाल्नु पर्यो। देयरफोर we have के भइदियो त? देयरफोर पी कति त? डी वान हेर्नुहोस्, D1 minus 16, D कति? Minus 80, minus minus cancel, 1/5 भयो। त्यसै गरी अब हेर्नुहोस् क्यू कति त? क्यू डी टू कति? माइनस 40 अनि डी कति त? D minus 80, minus minus cancel, 1/2। अब के को भ्यालु आयो त? पी र क्यू को भ्यालु आयो। के को भ्यालु आयो? पी र क्यू को भ्यालु आयो। चाहे चाहियो के त हामीलाई? एक्स र वाई को भ्यालु चाहियो। अब एक्स वाई को भ्यालु चाहियो भने यो पहिला यो सारिहाल्नुहोस्, यो सार्नुहुन्छ भने सार्नुहोस्, मैले यहाँ तपाईँलाई यो मेटेरै यहीँ गरिदिन्छु मैले। ल हेर्नुभयो, ल यहाँ पज गरेर सारिहाल्नुहोस् यहाँ, ठिक छ। ल हेर्नुहोस् यहाँ, अब मैले यसलाई हटाएँ, यसलाई हटाइदिएँ, ठिक। अब हेर्नुहोस्, यसलाई हटाउँदाखेरि के भइदियो त? हेर्नुहोस् के हुन्छ, हेर्नुहोस् त। अब यहाँ हामीलाई के थाहा छ? We have हामी त मानेको छ 1 बाई एक्स भनेको कति त? पी, र यो भ्यालु कति छ त? देयरफोर कति भइदियो? This implies 1 by x is equal to कति? पीको भ्यालु 1 बाई 5। त यहाँ गर्नुपर्ने एक्स is equal to कति आयो त? 5 एन्सर आइदियो, एक्सको भ्यालु 5 आयो। त्यसै गरी अब वाईको भ्यालु कति आयो त? यहाँ हेर्नुहोस्, यहाँ वाईलाई पनि हामी मानेका छौँ, वाई is equal to भनेको 1 by y is equal to कति मानेको छौँ त? क्यू मानेको छौँ, र क्यूको भ्यालु कति आएको छ त? 1 बाई 2 आएको छ। यहाँबाट निकाल्नु भयो भने वाई is equal to कति भइदियो त? Y is equal to 2, x is equal to 5, y is equal to 2। यो यही एन्सर भयो, केही पनि छैन। एक्सको भ्यालु 5 हो, वाईको भ्यालु 2 हो। यसलाई सल्भ गर्दा यति यति आइरहेछ, केही लफडै छैन नि। जे होस् जसरी पनि हामीले यसलाई लिनियर इक्वेसन बनाएर सल्भ गरिदिनु छ, लफडा केही पनि छैन। ल यस्तै हो यो क्रामर्स रुल। अब 2 बाई 2 को गरेँ, अब हामी के गर्छौँ? 3 बाई 3 को गर्छौँ। भनेको 3 बाई 3 भनौँ अथवा 3 भेरिएबल्स प्रब्लम गर्छौँ। कसको गर्छौँ? 3 भेरिएबल्स प्रब्लम्सको। र यसपछिको भिडियोमा हामी 3 भेरिएबल्स प्रब्लमलाई क्रामर्स रुलबाट सल्भ गर्छौँ। ओके, ल आजको लागि यति नै राखौँ। मजाले पढ्दै जानुहोस्, नआत्तिनुहोस्। यदि तपाईँलाई कुनै नबुझेको, कुनै चित्त नबुझेको छ, केही बुझ्न गाह्रो भइरहेछ भने कमेन्ट गर्नुहोला, त्यसको म रिप्लाई गर्छु। ओके, त्यही भएर तपाईँले मजाले सर यहाँ गडबड भइरहेछ, अझ यसरी गर्नुहोस्, अझ यो च्याप्टर भन्नुहोस् अथवा यो गर्नुहोस्, त्यो त्यहाँ तपाईँ कमेन्ट लेख्नुहोस्, तपाईँको रेस्पोन्स म गर्छु। तपाईँलाई कुन कुन इम्पोर्टेन्ट छ, के के छ, त्यो म गर्दै जान्छु। ओके, हस्, thank you.